साला हातमा परेको माछा फुस्किहाल्यो नि। होइन, यसलाई कसले बचाइरहेको छ?
होइन, यो मेरो जीवनमा के भइरहेको छ? एकातिर मामा ज्यान लिन खोज्दैछ, अर्कोतिर बाबामा के गर्दै होला?
कालु, तिमीलाई भोक तिर्खा लागेको होइन?
भोक तिर्खा लागेर पो के गर्नु, हामीसँग केही छैन।
फुक्क मुर्दा जवानीको जोसमा चाहिँ सँगै बाँचौला, सँगै खाउला, जीवनभरि साथ दिउँला भन्ने थियौ नि। अहिले एक थोपा पानी पनि खुलाउन सकेन हो कि?
तिमीले भनेको एकदम ठिक हो। जीवनमा सोचेको जस्तो अनि खोजेको जस्तो नहुँदो रहेछ। तापनि तिमी चिन्ता नगर, म पानी लिएर आउँछु, तिमी बस्दै गर है।
बिचरा कालु मेरो लागि कति दुःख गर्छन् है। भोक तिर्खा त तिमीलाई पनि लागेको होला नि। होइन, यति बेलासम्म त आइपुग्नु पर्ने हो। कतै केही समस्यामा त परेनन्?
के छ? ढिलो ढिलो पानी
ए तिमी आयौ?
खाऊ।
तिमी आउन ढिला गर्यौ, म त झपक्कै निदाएछु भने।
एकजना बुढो मान्छे र बुढी आमालाई यता कतै देख्नुभयो र?
खै बाबु, मैले त यतातिर त कतै नि देखिनँ। ए बाबु, त्यो दुईजना बौला जस्तो बुढाबुढी?
होइन होइन, कहाँ बौला जस्तो हुनु, उहाँहरू त मेरो बुवा आमा हुन्।
ए त्यसो भए बुढाबुढी भएका बाआमालाई घरबाट निकालेर फेरि खोज्न आउने तिम्रो के नाटक हो यो?
तपाईँले मेरो घर परिवारको बारेमा बोल्न आवश्यक जस्तो लाग्दैन मलाई। कुरा यति मात्र हो कि मेरो बाबुआमालाई यता कतै देख्नुभयो कि भनेर मात्र सोध्न खोजेको।
कस्तो खालको मान्छे रहेछ यो?
कस्तो थाके, एकछिन बसौँ है टुसुक्क। दाइ, तँलाई म एउटा कुरा भन्छु है, नरिसा है।
भन्न, के कुरा हो? तँदेखि म कहिले रिसाएको छु र?
तैँले भाउजूलाई कुटेर लखटेको हो र?
होइन, तँलाई यस्तो कुरा कसले भन्यो?
कसले भन्नु नि, गाउँभरि यही हल्ला चल्छ, बाआमा नभएको बेला कुटेर लखटेको भनेर।
दिलमाया, यस्तो कुरा नगर है। मेरो विगतको कुरा कोत्याएर तैँले के पाउँछस् र?
तेरो पनि एउटा घर होस्, अनि भाउजू, भदा भदैनी र मेरो प्यारो दाइ त सँगै बसेको हेर्न मन छ मलाई।
दिलमाया, तँ साह्रै निष्ठुरी रहेछस्। तँलाई त्यत्रो दुःख पर्दा पनि मलाई एकचोटि पनि सम्झेनस्। बहिनी, कहाँ छस् त अहिले?
आज यही घरमा बास मागेर बसौँला, भोलि अन्त्य व्यवस्था गरौँ।
हुन्छ नि त, एकचोटि मागेर हेरौँ, दिन्छन् कि दिँदैनन् कुन्नि।
घरमा को हुनुहुन्छ होला? कसलाई खोज्नु भएको होला? कसैलाई खोजेको त होइन, यसो बास पाइन्छ कि भनेर बास मागेको।
तपाईँहरू कहाँबाट आउनु भएको हो र?
ऊ पारी गाउँबाट आएको, आउँदा आउँदै रात पर्यो, अनि त्यही भएर बास खोजेको नि।
मेरोमा त ठाउँ छैन। उहाँ माथि पण्डित बाकोमा खाली ठाउँ छ होला, त्यहीँ जानु।
पण्डित बाबु घर भनेको यही होला, तर मान्छे छैन रहेछ। आज एक रात यहीँ बसौँ अनि भोलि बिहानै जाउँ है।
हुन्छ नि त, आऊ। खै त्यो झोला यता ल्याउ त।
ल बस्यो म त। ल अब सुतौँ, कोही छैन रहेछ। एक रात हामी यसरी नै सुतौँ है। ल सुतौँ।
ए पातला पातला।
तिमीहरू सासुबारी घाँस काट्दै गर, म त्यो रुखमा स्याउला काट्न जान्छु, एकछिनपछि बदल्न है।
ल ल बाबु, राम्रोसँग चढ है। अनि नानी, त पनि अलि राम्रोसँग घाँस काट। सहरमा हुर्की कि घाँस दाउरा गर्न आउँदैन होला, अलि राम्रोसँग गर है।
ल ल आमा, बिस्तारै सिक्छु।
अनि बाबु अलि राम्रोसँग चढ है त पनि, लड्लास् फेरि।
अनि आमा, बिहानैबाट बुवालाई घर देख्दिनँ त, कता जानुभयो?
घरमा नुन तेल सकिएको थियो, त्यही लिनलाई बजारसम्म गएका छन्, अब आउने बेला भयो।
आमा,
बाबु,
के भयो तिमीलाई? किन चिच्याएको हो?
कस्तो नराम्रो सपना देखेँ मैले। बिहानको सपना लाग्छ भन्छन्, कहीँ कतै हाम्रो छोरो अप्ठ्यारोमा त परेन कालु?
के पर्थ्यो? त्यसले आफ्नो बुढी च्यापेर बसेको होला।
होइन, तिमीलाई आफ्नो छोराको माया लाग्दैन कि के हो र?
लाग्न त लाग्छ नि, तर के गर्नु, माया गर्ने लायकै छैन त्यो। कति साह्रो निष्ठुरी भयो त्यो। बाबुआमाले के खायो के गर्दै होला भन्ने चिन्ता छैन त्यसलाई। कमसे कम एकपटक त रोक्न पर्थ्यो। त्यसले हामीलाई माया गर्दैन भने हामीले पनि त्यसलाई केलाई सम्झाउनु?
आमाको मन त हो, कहिलेकाहीँ आफ्नो सन्तानको पिर चिन्ता लाग्दो रहेछ।
अब धेरै पिर चिन्ता नगर, अब जानुपर्छ।
अलि उता जाऊ त।
दाइ पनि बौलाएर हिँडेको यत्रो दिन भयो, अझै घर फर्किनु भएको छैन। दिदी पनि गाउँतिर जानुभएको अझैसम्म आउनु भएन। होइन, यो घरको काम म एक्लैले कति भ्याउने हो?
बाबु कहाँबाट आउनुभयो? नयाँ नयाँ देख्छु।
म ऊ पारी गाउँबाट हो आमा, एकजना मान्छेलाई खोज्दै हिँडेको।
किन खोज्नुभएको? केही लिनदेन थियो र?
खासै लिन दिन त थिएन आमा, यसो भेटौँ कि भनेर आएको। ल ल आमा, म अलि हतारमा छु, म पनि जान्छु है।
बहिनी आरामै छ?
हजुर, आरामै छु। कति कामले आउनुभएको नि? आउनु, बसेर कुरा गरौँ।
खासै काम त थिएन, माथि ठुलोबाको घरमा आएको बेलामा यसो बसेर जाऊ कि भनेर है।
ए हो र दिदी, सम्झेर आउनुभयो, साह्रै खुसी लाग्यो। अनि भन्नुहोस्, गाउँतिरको हालखबर के कस्तो छ?
गाउँतिरको त ठिक छ, तिम्रो कस्तो छ नि?
खै के ठिक छ भन्ने, के बेठिक छ भन्ने। जसलाई आफ्नो जिउ ज्यान सोपेर आएको थिएँ, आज तिनै व्यक्ति त्यसको मर्न नसकेको आमाको पछि लागेर हिँडिराखेको छ। घरमा त म एक्लै छु।
तिमीले एकदम ठिक भन्यौ। कुनै एकजना मान्छेलाई विश्वास गरेर सारा जीवन सुम्पेर आउँछ, अनि त्यसै व्यक्तिले धोका दिन्छ।
मेरोलाई त धोका दिएको होइन, ती मर्न लागेका आमाको पछि लागेर हिँडिरहेको छ।
हेर बहिनी, तिमी त साह्रै सोझी रहेछौ। हेर बहिनी, त्यस्तो पिण्ड खाने बेला भएको बाबाआमाको पछि लागेर हिँड्ने बुढालाई बजाएर खान सक्नुपर्छ।
अँ, तपाईँले ठिक भन्नुभयो दिदी।
ठिक बेठिक जे भए तापनि मैले भनेको कुरालाई राम्रोसँग विचार गर है।
कालु, हामी यही गाउँमा कसैले छोडेको घर खोजेर बस्दा हुँदैन र?
हुन त हुन्छ नि, तर हामी यो गाउँमा होइन, अन्त कतै टाढाका गाउँमा गएर बस्नुपर्छ।
तिमी टाढा गएर बस्ने कुरा गर्छौ, आफूलाई यहाँ यतै कतै ठसक्क बसौँ जस्तो भइसकेको छ।
तिमीले भनेको कुरा ठिकै हो, शीतलो पनि रहेछ, यही रुखको फेदमा बस्नु। हुन त म पनि तिमीले भने जस्तै भएको छु। कहिले समयले दुःख दिन्छ त कहिले बाध्यताहरूले। यथार्थमा जिन्दगीको भारीहरूले थिचिरहेको छ मलाई। रोएको तिमी?
रोएको छैन, यो त खुसीको आँसु हो। धन्यवाद तिमीलाई, जिन्दगीभर हाँसो, खुसी, मान सम्मान, इज्जत तिमीबाट पाएको छु। जिन्दगी जिउनुको सुरुवात पनि तिमी, अन्त्य पनि तिमी नै।
तिमीले ठिकै भन्यौ। कहिले कसैलाई पारी तारिदिएँ, कहिले वारी। जिन्दगीको समय चक्र यसरी नै चलिरहेको छ। खै कहाँ गएर किनारा लाग्छ त्यो समयले नै बताउँछ।
अँ साँच्ची भन्नुपर्दा तिमी मेरो जिन्दगीको माझी हौ। कहिले पारी तारिदिन्छौ, कहिले वारी, कहिले भेलमा, कहिले किनारमा। अबको बाँकी यात्रा जुन किनारमा पुर्याए पनि तिमी सँगै हिँडिदिन्छु।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै छु। मैले तपाईँलाई चिनिनँ नि।
ठिक भन्नुभयो तपाईँले, म यो ठाउँको होइन, अन्तै गाउँको हो।
अन्तै भन्नाले कुन गाउँको, कसको छोरा,
मेरो घर यहाँबाट धेरै टाढा छ, हजुरले चिन्दैन होला।
कति कामले आउनुभयो कुन्नी?
कामले भन्दा पनि हजुरले यो गाउँमा एउटा कालो झोला बोकेको बुढाबुढीलाई कतै देख्नुभयो र?
देखेको त छैन। हिजो राति पण्डित बाकोमा बास बसेको थियो रे।
ए हो र?
होइन होइन भाइ, आज रात पर्न लागिसक्यो, यतै बासा बस। बरु भोलि बिहान तिमी र म उता जाउँला।
होइन दाइ, मैले मेरो बाउ र आमालाई छिट्टै भेट्नु छ।
होइन भाइ, एउटा कुरा के, तिम्रो बाउ आमा के कारणले यता आएको हो र?
खै दाइ के भनौँ, यस्तै घर आएको कारणले गर्दा 3-4 दिन भयो घरबाट निस्किनु भएको।
भाइ एउटा कुरा भन्छु है,
भन्नुहोस् न।
बाउआमालाई कहीँ कतै तिमीले घरबाट निकालेको त होइन?
तपाईँले ठिक भन्नुभयो, स्वास्नीको कुरा सुनेर म आफैले निकालिदिएको हो।
आफ्नो बाउआमालाई घरबाट निकाल्ने थुक्क कुकुर, यस्तो छोरोलाई जन्म दिनुभन्दा त गर्भमै तुहाएको बेस हुन्थ्यो।
आमा।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।